कोनिचिवा मिनासन। आज चाहिँ हामी चाहिँ प्लेन फर्म है, लेसन 21 मा आएर चाहिँ तपाईँको प्लेन फर्म प्लस है, प्लेन फर्म फेरि हामीले लेसन 20 मा पढ्यो नि है, तपाईँको पोलाइट फर्मलाई चाहिँ प्लेन फर्ममा फुचुकेईमा लिएर गएको नि। प्लेन फर्म भनेको के हो? फुचुकेई हो नि हैन। अब त्यो प्लेन फर्म प्लस तो इई है, तो इई मासिता है, र प्लेन फर्म प्लस तो इई मास है। अब भनेर भन्नु भयो अथवा चाहिँ भनेर भनिन्छ, यसको अर्थ चाहिँ तो प्लस इई मासिता भनेको चाहिँ भनेर भन्नुभयो, अलरेडी भनिसक्नुभयो, कसैले मलाई भन्नुभयो, अब म यो सेकेन्ड कुरा पर्सनलाई सुनाउँछु है। अनि त्यसपछि तो प्लस इई मास भनेर कसैले मलाई केही कुरा भन्यो, म अब सेकेन्ड पर्सनलाई सुनाउँछु के। भन्न खोजेको एले बीलाई भनेको रामले मलाई कुनै कुनै कुरा भन्नुभयो होइन, र त्यसपछि गएर बीले सीलाई भन्नु खोजेको चाहिँ रामले कुनै कुरा मलाई भन्नुभयो र मैले त्यो कुरा चाहिँ जस्ताको त्यस्तै हरिलाई भने है, मैले हरिलाई भन्दैछु। अब हरिलाई भन्नु पर्दाखेरि चाहिँ यो फर्मको प्रयोग गरिन्छ। जस्तो बुझ्नुभयो नि, एले बीलाई भनेको कुरा बीले सीलाई जस्ताको त्यस्तै भन्नु पर्दाखेरि यसको प्रयोग गरिन्छ है। बुझ्नुभयो नि, रामले मलाई केही कुरा भन्नुभएको थियो, मैले त्यही कुरा चाहिँ मैले हरिलाई भन्छु भनेपछि राम ए भयो, म बी भएँ र म बीले चाहिँ अब फेरि के गर्छु, सीलाई भन्छु है। भनेको रामले मलाई, मैले अब हरिलाई भन्नु पर्दाखेरि चाहिँ यो है तपाईँको अब तो इई मासिता अथवा चाहिँ तो इई मासको प्रयोग गरेर भनिन्छ है। भनेर भन्नुभएको थियो अथवा चाहिँ भनेर भनिन्छ भनेर जस्ताको तस्तै उहाँले मलाई जे भन्नुभएको थियो मैले त्यही कुरा चाहिँ थर्ड पर्सनलाई सेयर गर्दाखेरि चाहिँ है यो फर्मको प्रयोग गरिन्छ है। जस्तो इक्जाम्पल हेरौँ, राम सानवा भनेको छ है, रामजी चाहिँ होइन आसिता भोलि खाइस्याए कम्पनी चाहिँ के अब इखानाई भने इखानाई तो, इखानाई भनेको के हो नि, जान्न हो नि है। इखानाई भनेको इकिमासलाई इखानाई बनाएको है। अनि अब के छ यहाँ भने तो इई मासिता लगाउने के, तो इई मासिता भनेको चाहिँ के हो, हाम्रो माथिको चाहिँ के हो फर्मुलाको प्याटर्न लागेको है। प्लेन फर्म इखानाई भयो प्लस तो इई मासिता लाग्यो है। बुझ्नुभयो नि, भनेर भन्नु भनेको राम चाहिँ भोलि चाहिँ कम्पनी जान्न भनेर भन्नुभयो कि मलाई है। राम सानवा आसिता खाइस्या ए होइन इखानाई तो इई मासिता भनेर भने मैले, बुझ्नुभयो नि। रामजी चाहिँ भोलि कम्पनी जान्न भनेर भन्नुभयो मलाई, रामजीले भन्नुभएको। अब मैले चाहिँ यही कुरा चाहिँ कसलाई, श्यामजीलाई भन्दैछु क्या, रामजी चाहिँ कम्पनी भोलि जान्न भनेर भन्नुभयो है। अब चिची वा भने चिची वा है, अब निनेन माइनी भन्छ है। अनि बाबाले चाहिँ के निनेन माइनी 2 वर्ष पहिला चाहिँ है अमेरिकानी भनेको चाहिँ अमेरिकामा होइन, अब इतातो इई मासिता है, अमेरिकामा चाहिँ थिएँ भनेर भन्नुभएको थियो। ई मासलाई इतातो है, इतातो है अनि ई मासिता गरायो है भनेर भन्नुभयो, अमेरिकामा थिएँ भनेर भन्नुभएको थियो। बाबाले मलाई भन्नुभयो, मैले अब अरू कसैलाई भने, बुझ्नुभयो, जस्ताको तस्तै। अब 3 नम्बरमा हेरौँ, हरि सानवा हरिजी चाहिँ राइनेनो भनेको चाहिँ अर्को वर्षको है, कुगाचुनी भनेको चाहिँ सेप्टेम्बरमा होइन। अनि के छ केकोन सुरु है, केकोन सुरु तो ई मासिता भनेको बिहे गर्छु भनेर भन्नुभएको थियो कि है, भनेर भन्नुभयो, बुझ्नुभयो नि। मैले अब मलाई कसले भनेको थियो, हरिले भन्नुभएको थियो है सेप्टेम्बरमा बिहे गर्छु भनेर, मैले अब अरू कसैलाई भन्दैछु, बुझ्नुभयो नि यसरी। अब वातासिवा भनेको चाहिँ म चाहिँ अथवा चाहिँ मैले चाहिँ होइन। अब यहाँ हेर्नु, अब बुच्यो भनेको चाहिँ के हो, डिपार्टमेन्ट हेड हो है। बुच्यो भनेको चाहिँ डिपार्टमेन्ट हेड, जनरल म्यानेजर जस्तो डिपार्टमेन्टको है, डिपार्टमेन्ट हेड है। बुच्यो नि भनेको चाहिँ डिपार्टमेन्ट हेडलाई होइन। अब यासु मिगा भनेको चाहिँ छुट्टी है, यासु भनेको छुट्टी नि, यासु मिगा है। अन्त चाहिँ के छ, मोसितो इई मासिता भनेको चाहिँ छुट्टी चाहन्छु भनेर चाहिँ मैले के गरेको छु, मैले चाहिँ आफूभन्दा सिनियर हाम्रो मेरो डिपार्टमेन्ट हेडलाई चाहिँ भनेको भनेर भने भनेर भन्दाखेरि चाहिँ यसको प्रयोग मैले कसलाई भने, डिपार्टमेन्ट हेडलाई भने भनेर मैले फेरि अरू कसैलाई सुनाउँदैछु, बुझ्नुभयो नि। अब छ अर्को फेरि रेउरी हो भनेको छ है, खाना खानु है। अब रेउरी हो ताबेरु माइनी खाना खानुभन्दा पहिला होइन। अब इतादाकी मास है, इतादाकी मास, अब तो इमास भन्छ है, खाना खानुभन्दा पहिला चाहिँ इतादाकी मास भनेर भनिन्छ, बुझ्नुभयो नि।
खाना खानुभन्दा अगाडि इतादाकिमास भनेर भनिन्छ भनेर कोही मान्छे नयाँ आछ, अब मैले चाहिँ उसलाई सुनाइरहेको छु कि इतादाकिमास भनेर भनिन्छ भनेर। अब आशा तोमोदाची नि, अब मलाई कसैले भनौँ इतादाकिमास भनेर भन्नुपर्छ भनेर, अब मैले अर्कोलाई सुनाएँ, बुझ्नुभयो नि। अब आशा भनेको चाहिँ बिहान, तोमोदाची नि साथीलाई होइन। अब आत्ता तोकी भने चाहिँ भेट्नलाई के अरे भेट्ने बेला के है, भेट्ने बेला है, साथीलाई भेट्ने बेलामा चाहिँ होइन। अब ओहायो गोजाइमास भनेको चाहिँ गुड मर्निङ होइन। ओहायो गोजाइमास तो इमास भनेको चाहिँ भनेर भनिन्छ। साथीलाई भेट्ने बेलामा चाहिँ के भनिन्छ? ओहायो गोजाइमास भनेर भनिन्छ भनेर मैले अरू कसैलाई भनिरहेको छु है। अब छ अर्को प्लेन फर्म प्लस तो अब ओमैमास है, जस्तो लाग्छ। ओमैमास भनेको जस्तो लाग्छ भनेको है। आफ्नो अभिव्यक्ति अथवा विचार भन्दा, अब कोही हामी डिस्कस गरिरहेछौँ भने मैले आफ्नो विचार मैले आफूले राखेँ कि मैले मेरो विचार राख्दाखेरि चाहिँ मलाई चाहिँ यो जस्तो लाग्छ अथवा त्यो जस्तो लाग्छ, भोलि पानी पर्छ जस्तो लाग्छ होइन, अझ यो खाना चाहिँ मिठो छ जस्तो लाग्छ अथवा छैन जस्तो लाग्छ होइन। अब मैले चाहिँ अब जापानिज भाषा चाहिँ तपाईँले चाहिँ बुझ्नुहुन्छ जस्तो लाग्छ अथवा बुझ्नुहुन्न जस्तो लाग्छ है। अनि त्यसपछि गएर यो सबै कुराहरू मलाई यस्तो लाग्छ भन्ने कुरा के, अनुमान गरेर यस्तो लाग्छ भन्ने कुरा है। आफ्नो अभिव्यक्ति अथवा विचार चाहिँ अरूलाई भन्दाखेरि चाहिँ अब तो है ओमैमासको प्रयोग गरिन्छ है। जस्तो इक्जाम्पलमा हो आसिता आमेगा भनेछ है, भोलि पानी होइन, अब फुरुतो होइन ओमैमास भन्छ है, फुरुतो ओमैमास भनेको छ है। फुरुतो ओमैमास भनेको भोलि पानी पर्छ जस्तो लाग्छ मलाई। अब म यसो हेरेँ बादल लागिरहेछ, म साथीहरूसँग छु, मैले के भने अब भोलि पानी पर्छ जस्तो छ है भनेर मैले भनेको के, बुझ्नुभयो नि। अब फेरि अर्को हेर्नु, अब कोनो रेसुतोरान है, कोनो रेसुतोरान नो होइन, वा यो रेस्टुरेन्टको रेउरीवा भनेको चाहिँ खाना चाहिँ है ओइसी कुनाइतो अब ओमैमास। ओइसी कुनाइतो भनेको के हो? ओइसीमा ओइसी भनेको के हो? मिठो हो नि होइन। अब यसलाई चाहिँ ओइसी कुनाइ भनेको चाहिँ के हो? नेगेटिभमा लिएर गयो नि होइन, भनेको मिठो छैन जस्तो लाग्छ है, मिठो छैन जस्तो लाग्छ भनेको है। मिरा सानवा मिराजी चाहिँ निहोन गोगा भनेको चाहिँ जापानिज भाषा चाहिँ होइन। अब वाखारा नाइ है, वाखारा नाइ भनेको के हो? वाखारी मासको चाहिँ के हो? फोचुकेही हो नि होइन। वाखारा नाइ तो है ओमैमास भन्छ है। भने मिराजीले चाहिँ जापानिज भाषा बुझ्नुहुन्न जस्तो लाग्छ मलाई, मैले आफ्नो अभिव्यक्ति अरू कसैलाई भन्दैछु है। अब अर्को छ हेर्नु, गोनेन माइनी 5 वर्ष अगाडि होइन। अनि त्यसपछि गएर नेपारुवा भनेको चाहिँ नेपाल चाहिँ आमारी भनेको त्यति है, युमे ज्यानाई है, युमे ज्याना खात्ता तो, युमे ज्याना खात्ता भनेको के हो? त्यति फेमस थिएन है, युमे ज्याना खात्ता त्यति फेमस थिएन होइन। अनि तो ओमैमास भनेको चाहिँ जस्तो लाग्छ, त्यति फेमस थिएन जस्तो मलाई लाग्छ है। अब राइनेन भनेको चाहिँ अर्को वर्ष है। राम सानवा रामजी चाहिँ निहोन गोगा जापानिज भाषामा होइन, जेउजुनी भनेको चाहिँ ट्यालेन्ट चाहिँ है, नारुतो ओमैमास भन्छ है। अब के हो? ट्यालेन्ट हुनुहुन्छ जस्तो चाहिँ लाग्छ भनेर भनेको है, जस्तो लाग्छ है। ल अब हेरौँ है, अब हेर्नु निचुइते, निचुइते है, नि प्लस चुइते भनेको चाहिँ बारेमा, यसको बारेमा त्यसको बारेमा होइन त्यो है। अब वातासी म सौ है ओमैमास, मलाई पनि त्यस्तै लाग्छ है। अब कस्तो लाग्छ त? त्यस्तै लाग्छ। अब हेर्नु को बारेमा भन्दाखेरि है, बारेमा है, यसको बारेमा त्यसको बारेमा भन्दाखेरि चाहिँ के हुन्छ? निचुइते है। अब एक नम्बरमा हेरौँ यामादा सान है। अब निचुइते भनेको यामादाजीको बारेमा है, यामादाजीको बारेमा। अब के छ अबको? दौ भनेको चाहिँ कस्तो, दौ भनेको कस्तो है, ओमै मासका कस्तो लाग्छ तपाईँलाई, क्वेसन मार्क हुनु पनि हो भयो है। ओमै मासका कस्तो जस्तो लाग्छ भनेको है। अब फेरि यामादा सान वा जेउजुना है, यामादाजी चाहिँ ट्यालेन्ट मान्छे होइन हो, हितो दातो भनेको चाहिँ ट्यालेन्ट मान्छे है, ट्यालेन्ट भयो जस्तो है, ट्यालेन्ट मान्छे है। अनि के छ? ओमैमास भनेको हुनुहुन्छ जस्तो लाग्छ, ट्यालेन्ट मान्छे हुनुहुन्छ जस्तो लाग्छ, मलाई लाग्छ है। अब वातासी म मलाई पनि होइन, अब सौ भनेको त्यस्तै होइन, सो भनेको त्यस्तै हैन, ओमैमास हैन, मलाई पनि त्यस्तै जस्तो लाग्छ के, त्यस्तै जस्तो लाग्छ है। निहोन नि चुइते भनेको चाहिँ जापानिज भाषाको बारेमा, दौ भनेको चाहिँ कस्तो हैन, त्यसपछि गएर ओमैमासका जापानिज भाषाको बारेमा चाहिँ कस्तो जस्तो लाग्छ, कस्तो लाग्छ अथवा तपाईले एन्सर भन्न सक्नुहुन्छ है। अब हेर्नु है, अब बुक्खागा भनेको चाहिँ प्राइस है, बुक्खा भनेको प्राइस है। अनि त्यसपछि गएर हेर्नु अब ताखाइ तो भनेको चाहिँ, ताखाइ भनेको महँगो हो नि, तो ओमैमास भनेको प्राइस चाहिँ कस्तो जस्तो लाग्छ, महँगो जस्तो लाग्छ। जापानमा के अलिकति महँगो जस्तो लाग्छ है। अब अर्को छ तपाईको देश्यो है अथवा चाहिँ होला अघि हो नि है भनेर भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ है। आफूलाई थाहा भएको कुरा पनि बारम्बार सोधिराख्ने अवस्थामा चाहिँ प्रयोग गरिन्छ। भर्ब, इएक्जेटिभ, ना एक्जेटिभ, नाउनको ठाउँमा चाहिँ दा हटाएर चाहिँ प्लेन फर्मको ठाउँ प्लस अनि के राख्ने, देश्यो राख्ने है। इक्जाम्पलमा हेर्न सक्नुहुन्छ। किनौ भनेको चाहिँ हिजो चाहिँ हैन। अब के छ, पार्टी नि भनेको चाहिँ पार्टीमा हैन। अब कोना खात्ता देश्यो भनेको चाहिँ आउनु भएको थिएन है, आउनु भएको थिएन नि है, हिजो चाहिँ हजुर पार्टीमा आउनुभएको थिएन नि है भने जस्तो के। अब क्यौ भनेको चाहिँ आज है, क्यौ सिचुवा भनेको चाहिँ कक्षा कोठा चाहिँ हैन। अब सिजुखा देश्यो भनेको चाहिँ शान्त छ है, सिजुखा देश्यो शान्त छ है। अनि त्यसपछि गएर आनातावा भनेको चाहिँ तपाईले चाहिँ निहोन गो ओ बेन्क्यौ सिते जापानिज भाषा हैन पढ्दै हैन। अब के छ, इरु देश्यो भनेको पढ्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ है भनेर भनेको है। अब बाँकी चाहिँ तपाईहरुले आफै हेर्न सक्नुहुन्छ है, अब कहाँ कहाँ गर्ने भनेर है। ना फर्मको चाहिँ त्यसपछि गएर चाहिँ के गरिछ, ना र नाउनको दालाई हटाइएको छ। दा हामीले अब 6 नम्बरमा 2 नम्बरमा हटाइएको छ, इएक्जेटिभमा त्यो दा आउँदै आउँदैन हैन। ल देशको ठाउँमा दा हो नि त हैन। ल तपाईहरुले चाहिँ बाँकी आफै हेर्नु होला है। ल यति नै हो तपाईको अब है लेसन 21 को ग्रामर भनेको यति नै हो। राम्रोसँग पढ्नु होला, कतै केही नजानेको भयो भने मलाई चाहिँ तपाईको वाट्सएपमा चाहिँ तपाईहरुले कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद। अब भोलि फेरि हामी लेसन 22 लिएर आउनेछौँ।